तपाईलाई थाहा छ आइपिएलमा एक पटक यस्तो मोमेन्ट आयो जहाँ रोबोट डगले मैदानमा गएर कोइन टस गर्यो। अब त्यही कुरो नेपालमा पनि हुन लाग्दैछ।
क्या बात कर रहे हैं?
तर किन यो चाहियो? के यो आइपिएलबाट कपी गरिएको सो अफ मात्र हो कि नेपाल क्रिकेटको फ्युचर बदल्ने सुरुवात हो? अन्त्यसम्म भिडियो हेर्नुहोस्, किनकि मैले यस्तो कुरा पत्ता लगाएको छु जसले तपाईले अन्तिममा भन्नुहुनेछ।
अभी मजा आएगा ना भिड़ो।
रोबोट डग भनेको बेसिकली चार खुट्टे मेसिन हो जसलाई वाल्किङ, जम्पिङ र रनिङ गर्न सक्ने बनाइएको हुन्छ। आइपिएलमा प्रयोग भएको मोडल युनिट्री गो 2 हो। यो चीनको कम्पनी युनिट्री रोबोटिक्सले बनाएको हो। यसको प्राइस करिब 3.8 लाख भारतीय रुपियाँ पर्छ। नेपालमा त्यसलाई ल्याउँदा करिब 6 लाख नाग्न सक्छ। यो रोबोटले क्यामेरा फिट गर्न सकिन्छ जसले फिल्डमा unique dog eye view capture गर्छ। मतलब दर्शकले खेललाई रोबोटको आँखाबाट हेर्दा जस्तो देखिन्छ त्यस्तै अनुभव गर्न सक्छन्। आइपिएल 2025मा यसलाई चम्पक नाम दिइएको थियो। चम्पकले प्लेयरसँग ह्यान्डसेक गर्न सक्छ, बल बोकेर लैजान सक्छ, यहाँसम्म कि कमेन्टेटरसँग इन्टर्याक्ट गर्न पनि सक्छ। तर फन्नी कुरा त के भने इन्डियाको चम्पक म्यागाजिनले भन्यो यो त हाम्रो नाम हो भनेर कोर्टमा यसले मुद्दा पनि हालेको थियो, जसको कारणले केही विवाद निम्तिएको थियो। अब कुरा गरौँ आइपिएलमा किन रोबोट ल्याइयो।
भाई बेडू लोग क्या चंपक, क्या नाम है इसका? चंपक। चंपक, ये अपना हिंदुस्तान जिंदाबाद।
मुख्य कारण थियो क्रिकेटलाई मोडर्न एक्सपिरियन्स दिनको लागि। ट्रेडिसनल क्यामेराले ग्राउन्ड लेभलबाट म्याच देख्न सकिँदैन, तर रोबोट डगले त्यो एङ्गल सजिलै देखाउँछ जसले भ्युवरलाई मैदानमै बसेर म्याच हेरेको जस्तो फिल दिन्छ। विशेष गरी त यसले ब्रोडकास्टको क्वालिटी बढाउँछ। रोबोटले क्यामेराको स्मुथ मुभमेन्ट दिन्छ अनि यसलाई इन्टरटेनमेन्ट फ्याक्टरको रूपमा पनि युज गरिन्छ। यसले त ब्रेकमा डान्स गर्छ, फन्नी मुभहरू देखाउँछ जसले गर्दा दर्शकहरू हुटिङ नगरिकन बस्नै सक्दैनन्। र अर्को कुरा छ मार्केटिङको लागि। स्पोन्सरको लोगोहरू रोबोटले बोकेर हिँड्छ जसको कारणले धेरै भ्युवरसिप गेन गर्न सकियोस्, जसले ब्रान्ड भिजिबिलिटी बढाउँछ। उदाहरणका लागि जयपुर स्टेडियममा रोबोट डगले प्लेयरसँग वार्मअप मिमिक गर्यो, यो सोसल मिडियामा एकदम भाइरल भयो जसको कारणले धेरै भ्युवरसिप गेन गरियो। तर सबै फ्यानहरूलाई यो मन पर्दैन। कोहीले भन्छन् यो त रोबोट होइन, यो त एउटा खेलाउना जस्तो हो भनेर कसैले भन्छन्, र धेरैले त यो त चाइनाको कम्पनीले बनाएको हो जसले गर्दा हाम्रो डाटा सिक्योर छैन है भनेर इन्डियामा यसले आलोचना पनि खेप्यो। तर आलोचना जति भए पनि यो आइडियाले आइपिएललाई भाइरल बनायो। स्टार स्पोर्ट्सका अनुसार रोबोट फिचर्स भएका म्याचहरूले एभरेज भ्युवर्सभन्दा 15% भ्युज बढायो भनेर भनेको छ। अब आफ्नो देशको कुरा गरौँ। नेपालमा यो ट्रेन्ड सुरु हुँदैछ। एनपिएल सिजन 2 2025मा ओमोडा र जाइको कम्पनीले AI powered robot dog introduce गर्न लागेका छन्। यो पनि युनिट्री गो 2 मोडल नै हो, तर स्लाइटली अपडेटेड भर्जन, अर्थात् आइपिएलमा युज गरिएको भन्दा पनि अझ अपडेटेड हो। क्यानले यसलाई भनेको छ कि नेपालको क्रिकेटमा नयाँ च्याप्टर सुरु गर्ने स्टेप हो भनेर। अब धेरैको प्रश्न, के यो आइपिएलको कपी हो? हो, इन्सपायर त अवश्य हो, तर कपी भन्नु ठिक होइन। कुनै पनि देशले जब नयाँ टेक्नोलोजी अपनाउँछ त्यो प्रोग्रेस हो, यो कपी होइन। किनभने त्यसबाट पनि टेक्नोलोजीलाई एडप्ट गर्नु हाम्रो पनि कर्तव्य हो र हामी time and trend is our friend भने जस्तै हामी पनि समय सापेक्ष चेन्ज हुँदै जानुपर्छ, जसको कारणले हामी पनि यो मार्केटमा एक्जिस्ट भएर बस्न सक्छौँ। एनपिएलमा यो रोबोटलाई pre match event, coin toss, trophy presentation र फ्यान इन्टरेक्सनमा प्रयोग गरिनेछ। त्रिभुवन युनिभर्सिटी ग्राउन्डमा रोबोटले मैदानमा हिँड्दै टस गर्न आयो भने कस्तो बवाल देखिन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। नेपालको क्रिकेट अहिले ऱ्यापिड ग्रोथमा छ। कहिलेकाहीँ यस्तो टेक इलिमेन्टले अडियन्सलाई जोडेर राख्छ, भ्युवर रिटेन्सन गेन गराउन मद्दत गर्छ र भ्युवरहरूले अन्त्यसम्म म्याचहरू हेर्छन् र स्पोन्सरसिप बुस्ट गर्नको लागि यसमा ब्रान्डलाई आकर्षित गर्छ, जसले गर्दा एनपिएलको होल टिमलाई नै फाइदा हुनेछ। र युथको अपिल, युवाहरूले हामीले इन्डियामा हेऱ्यौँ, आइपिएलमा हेऱ्यौँ, हाम्रोमा पनि त ल्याउनु पर्यो भनेर युवाहरूले पनि अपिल गरे, जसको कारणले टेक्नोलोजी र क्रिकेट दुवैमा नेपाली पनि अघि छन् है भन्ने सन्देश पनि दिन्छ। तर डाउन साइड पनि छ, यो महँगो छ र मेन्टेनेन्स चाहिन्छ यसलाई, र सफ्टवेयर अपडेट गर्न स्किल टिम चाहिन्छ, जसको कारणले हामी जस्तो देशलाई यो महँगो पो पर्छ कि कतै यो देखावटीको सिकारी हामी पो बन्न सक्छौँ कि भन्ने पनि हुनसक्छ। तर ध्यान दिनुहोस्, रोबोट डगले मान्छेको काम खोज्दैन, बरु मान्छेहरूको काम सजिलो बनाइदिन्छ, जसले ड्रिङ्क ल्याउने, बल बोकेर दिने र प्री म्याचका क्लिपहरू रेकर्ड गर्ने गर्छ। यो ट्रेन्डले नेपालमा नयाँ जेनेरेसनलाई इन्सपायर पनि गर्छ। एआई र रोबोटिक्स नेपालमा पनि पोसिबल छ है भन्ने म्यासेज पनि दिन्छ। अब त्यही सरप्राइजिङ फ्याक्ट जसको म बाचा गरेको थिएँ सुरुमा, यो रोबोटिक डग्स केवल आइपिएलमा मात्र होइन, यो त टिएनपिएल अर्थात् तामिलनाडु प्रिमियर लिगमा पनि प्रयोग भइसकेको छ। त्यहाँ त्यसको नाम राखिएको थियो सुब्रमण्यम। अनि तपाईलाई अझ पनि थाहा छ कि छैन कुन्नी, अस्ट्रेलिया र इङ्ल्यान्डको लोकल लिगहरूमा रोबोट डगलाई ट्रेनिङ एसिस्टेन्टको रूपमा प्रयोग गर्न थालिएको छ। तर कसरी? रोबोटले बल कलेक्ट गर्छ, ब्याट्सम्यानको फुटवर्क रेकर्ड गर्छ र डाटा एनालाइसिस गरेर सफ्टवेयरमा पठाउँछ। मतलब रोबोट डग अब केवल इन्टरटेनमेन्ट होइन, क्रिकेटको भविष्यमा डाटा ड्रिभन सपोर्ट टुल बन्दैछ। र यदि नेपालले यसलाई सही रूपमा प्रयोग गर्यो भने हाम्रो ब्रोडकास्ट क्वालिटी र फ्यान एक्सपिरियन्स साउथ एसियामै बेस्ट बन्न सक्छ। अब तपाईँ भन्नुहोस्, के तपाईँलाई यो रोबोट डगको कन्सेप्ट मन पर्यो? के नेपालले यो स्टेप लिनु ठिक हो कि यो नलिँदा नै हाम्रो लागि ठिक हुन्थ्यो? तपाईँ के सोच्नुहुन्छ यो विषयमा? कमेन्टमा कमेन्ट लेख्नुहोस्, लाइक र सेयर गर्न नबिर्सिनुहोस् र एनपिएलका खेलहरूमा सपोर्ट गर्नुहोस्, किनकि एनपिएल भनेको फेस्टिभल अफ हिमालय, यो भनेका हाम्रा गेमहरू हुन्। हामीले इन्डियाको, अस्ट्रेलियाको, पाकिस्तानको, इङ्ल्यान्डको सबैका गेम हेर्छौँ, तर हामीले हाम्रो देशका म्याचहरू हेरिएन भने हामीलाई हाम्रो देशले धिक्कार्नेछ। हामीले हाम्रो क्रिकेट हेऱ्यौँ भने मात्र हाम्रो क्रिकेट माथि उठ्छ, न कि अरू अरू देशको कन्ट्रीको क्रिकेट हेरेर हाम्रो देश अगाडि बढ्दैन। त्यही भएर हामीले फुल रूपमा एनपिएलका गेमहरूलाई सपोर्ट गर्नुपर्छ। अर्को भिडियोमा पनि यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।